राज्यको अमानवीयताको कुरूप चित्र। व्यवस्थापनको नाममा किर्तिपुरको होल्डिङ सेन्टरमा थुनिएका सुकुम्बासी 3 दिनदेखि भोकै, 26 दिने शिशु भेन्टिलेटरमा, गृह प्रशासन भने मूकदर्शक। राजधानीको थापाथली स्थित बागमती किनारबाट कानुनी प्रक्रिया र न्यायोचित विकल्प बिना हतार हतार उठाइएका 67 घर परिवारका 250 जना भन्दा बढी भूमिहीन सुकुम्बासीहरू यति बेला किर्तिपुर स्थित राधास्वामी सत्संग होल्डिङ सेन्टरमा राज्य संरक्षित अमानवीयता, भोक र मानसिक प्रताडनाको कुरूप चक्र भोग्न बाध्य भएका छन्। स्थानान्तरणको सुरुवाती चरणमा व्यवस्थापनको गुलियो र झुटा आश्वासन दिएर थुपारिएका यी विपन्न नागरिकलाई दुई छाक खुवाउँदै आएका दात्री संस्थाहरूले समेत एकाएक भाँडाकुँडा कुम्ल्याएर हात झिकेपछि सोमबारदेखि यहाँका दुधे बालक, सुत्केरी, गर्भवती र असहाय वृद्ध वृद्धाहरू पानी मात्र पिएर दिन काट्न विवश हुनु र त्यसको ठोस जवाबदेहिता सरकारका कुनै पनि सरकारवाला निकायले नलिनु निकै लज्जास्पद विषय हो। 21 वर्षसम्म थापाथलीको माटोमा पसिना बगाएका कुमार राई जस्ता दैनिक ज्यालादारी मजदुर आइतबारदेखि अन्नको गेडो मुखमा नहाली कोटेश्वरदेखि किर्तिपुरसम्म कामको खोजीमा भौतारिनु परेको छ भने उनकी कक्षा 4मा अध्ययनरत छोरी स्कुलको डेस्कमा बसेर पढ्नुपर्ने सट्टा भोकै पेट माइतीघर मण्डलाको सडकमा न्यायको प्लेकार्ड बोकेर राज्यको आँखा खोल्न विवश छिन्। सुरक्षाको नाममा होल्डिङ सेन्टरलाई जेल जस्तै कडा निगरानी र घेराबन्दीमा राखेर ढोका थुनिएको, बाहिर निस्कन समेत कडा खानतलासी र प्रशासनको विशेष अनुमति चाहिने सैन्यकृत वातावरण सिर्जना गरिएकाले यो राज्यले दिएको आश्रयस्थल नभई नागरिकलाई थुन्ने कैदी शिविरमा रूपान्तरण भएको सुकुम्बासी अधिकारकर्मी, दलमर्दन कामी र नेपाल महिला एकता समाजकी अध्यक्ष बीना बुद्धाचार्यले स्थलगत प्रतिवेदन सहित दावी गरेका छन्। दुई पटकसम्म आँखाको जटिल शल्यक्रिया गराएका र मुटुको गम्भीर रोगबाट पीडित पत्नीको महँगो उपचार खर्च जुटाउन नसकेर छटपटिएका जमर बहादुर तामाङ जस्ता असहाय नागरिकको सिङ्गो परिवार अहिले न घर न घाटको अवस्थामा पुगेर राज्यको ढोकामा हामीलाई बाँच्ने अधिकार खोसेर भोकै मार्न खोजिएको हो भन्दै कडा यक्ष प्रश्न तेर्साइरहेका छन्। मानव अधिकारको ठाडो उल्लङ्घन र नेपालको संविधानले प्रत्याभूत गरेको मौलिक हक धारा 36 को खाद्य सम्बन्धी हक र धारा 37 को आवासको हक माथिको यो निकृष्ट प्रहार यति बेला झन पराकाष्ठमा पुग्यो जब थापाथली प्रसुति गृहको आइसियु र भेन्टिलेटरमा जीवन मरणको दोसाँधमा छटपटाइरहेको 26 दिने नवजात शिशुका बुबा आमा समेत होल्डिङ सेन्टरभित्र एक गाँस खान नपाएर बन्दी जस्तै तडपिनु पर्यो। काठमाडौँ महानगर र संघीय सरकारले सुकुम्बासी व्यवस्थापनका लागि लाखौं आर्थिक सहायता बाँडेको कागजी दावी गरिरहँदा आकाशिदो महँगी भएको राजधानीमा त्यो अपर्याप्त र खुद्रे रकमले डेरा भाडा समेत तिर्न नसकिने यथार्थलाई सरकारी अधिकारीहरूले नियोजित रूपमा नजरअन्दाज गरिरहेका छन्। राज्यले कानुनी प्रक्रियाको न्यूनतम मर्म समेत पालना नगरी केवल 24 घण्टाको देश निकाला जस्तो अल्पकालीन अल्टिमेटम दिएर घरेलु सम्पत्ति, बालबालिकाका कापी कलम र खाद्यान्न समेत नष्ट हुने गरी चलाएको डोजर आतंकको वास्तविक र विभत्स प्रतिफल नै आजको यो किर्तिपुर होल्डिङ सेन्टर काण्ड हो, जसले अन्तर्राष्ट्रिय मञ्चमा नेपालले हस्ताक्षर गरेका मानव अधिकार सम्बन्धी सन्धिहरूको धज्जी उडाएको छ। तसर्थ आफ्नै देशका सर्वसाधारण नागरिकलाई रातोरात घरबार विहीन बनाएर होल्डिङ सेन्टरको चार पर्खालभित्र थुनेर भोकभोकै सिद्ध्याउने यो अमानवीय खेल तत्काल बन्द गरी गृह प्रशासन र सहरी विकास मन्त्रालयले तत्काल घाँस, बाँस, कपास र स्वास्थ्यको न्यायिक एवं दीर्घकालीन ग्यारेन्टी नगरे यो होल्डिङ सेन्टरभित्रको आगो सिंहदरबार र बालुवाटार घेर्ने देशव्यापी सडक विद्रोहमा परिणत हुने निश्चित देखिन्छ।